प्रणाम, मेरो नाम चाहिँ रितिका तपाई। आजको मेरो टपिक रहेको छ आइरन डेफिसियन्सी एनिमिया र आइरन डेफिसियन्सी डिसअर्डर। अब आइरन डेफिसियन्सी एनिमिया भनेको चाहिँ हाम्रो शरीरमा चाहिँ हेल्दी रेड ब्लड सेल बनाउनको लागि चाहिँ आइरनको कमी भयो भने हुन्छ। अब आइरन चाहिँ एकदमै इसेन्सियल हुन्छ कि हाम्रो शरीरको लागि, किनभने यसले चाहिँ हिमोग्लोबिन प्रड्युस गर्छ। हिमोग्लोबिन भनेको चाहिँ आरबिसीको एउटा पार्ट हो जसले चाहिँ अक्सिजन क्यारी गर्ने काम गर्छ। अब हेल्दी गर्लमा चाहिँ एकदम अब यो विक नभएको, फ्याटिक नभएको, टायर्ड नभएको देखिन्छ भने एनिमिया भयो भने चाहिँ विक भएको, फ्याटिक भएको अनि जस्तो देखिन्छ। अर्को भनेको चाहिँ एनिमिया के के कारणले हुन्छ भन्दा भिटामिन ए को डिफिसियन्सीले हुन्छ। अनि अर्को भनेको चाहिँ प्रेग्नेन्सी र मेन्सुरेसनमा चाहिँ एकदम धेरै ब्लड लस हुन्छ नि त, त्यही पर्सनमा चाहिँ यो आरबिसी चाहिँ फुल हुन्छ भने एनिमिया लागेकोमा चाहिँ यो आरबिसी चाहिँ थोरै हुन्छ। अनि अर्को भनेको हातखुट्टा पनि चिसो हुन्छ क्या एनिमिया लागेको पर्सनहरूको चाहिँ। अनि यो नर्मल पर्सनमा चाहिँ यस्तो खालको ह्यान्ड हुन्छ भने एनिमिया लागेकोमा चाहिँ पेल ह्यान्डहरू हुने टाइपको देखिन्छ। अनि यसको प्रिभेन्सनको लागि चाहिँ हामीले न्युट्रिसन एजुकेसनहरू दिन पऱ्यो मान्छेहरूलाई चाहिँ। अब यसको सोर्सेसहरू के के हामीले आयोडिन के केबाट पाउँछ, जस्तै ग्रिन लिफी भेजिटेबल मिटहरूबाट पाउँछ नि त, त्यसको बारेमा चाहिँ हामीले मानिसहरूलाई चाहिँ यसको न्युट्रिसन एजुकेसन दिन पऱ्यो। अनि आइरन सप्लिमेन्ट्री ट्याब्लेटहरू चाहिँ प्रेग्नेन्सी र ल्याक्टेटिङ वुमेनको लागि दिनुपर्छ। अनि आजको अर्को टपिक रहेको छ मेरो iodine deficiency disorder. Iodine deficiency disorder भनेको चाहिँ हाम्रो शरीरमा चाहिँ आयोडिनको कमी भयो भने हुन्छ। थाइरोइड हर्मोन प्रोडक्सन गर्नको लागि इम्पोर्टेन्ट मिनरल भनेको पनि आयोडिन हो। अब यसको चाहिँ कजेसहरू भनेको चाहिँ गोइटर हुन्छ, अनि गोइटर अनि क्रिटिनिजम, ड्वार्फिनिजमहरू चाहिँ देखिन सक्छ। अब गोइटर भनेको चाहिँ अब नर्मल थाइरोइडमा चाहिँ केही पनि स्वेलिङ भएको देखिन्न भने गोइटर भएकोमा चाहिँ एकदम स्वेलिङ भएको टाइपको देखिन्छ। अनि यसको रिस्क फ्याक्टर भनेको पनि प्रेग्नेन्सीमा हुन्छ, किनभने प्रेग्नेन्सीमा चाहिँ यसमा यो आयोडिन धेरै भयो भने चाहिँ मिसक्यारिज हुने गर्छ। अनि अर्को भनेको चाहिँ जेन्डर चाहिँ मेल भन्दा नि फिमेललाई हुन्छ कि हर्मोनल इन्फ्लुएन्सको कारणले गर्दा यो आयोडिन चाहिँ मेल भन्दा नि फिमेललाई हुने गर्छ। अब यसको प्रिभेन्सनको लागि चाहिँ अब हामीले हाम्रो देशमा चाहिँ अब सी फुडहरू त एभाइलेबल छैन नि त, त्यही भएर चाहिँ हामीले चाहिँ अब नेपाल सरकारले नै उ गरेको यो आयोडाइज साल्ट चाहिँ खायो भने चाहिँ हामीले यसलाई चाहिँ प्रिभेन्ट गर्न सकिन्छ।